ल, माइनस थ्री लियो, माइनस थ्रीकै सिधा माइनस थ्रीकै ठाडो गयो है। One minus one one two, एकदम क्लियरसित हेरेर गर है। फेरि यहाँ मिस्टेक भयो भने त फेरि सबै जान्छ नि। अलि दिमाग लगाएर गर्ने, सजिलो सजिलो छ, मिस्टेक भइहाल्छ कि यहाँ माइनस प्लसमा। ल, अब तिम्रो यहाँ साइन राख है फेरि, यो प्लस, तर यहाँ माइनस वान छ, प्लस म सबै लेखिदिन्छु, प्लस वान अनि भित्र छ फेरि माइनस वान। ल, अब यसको लियो, अब यसको लिँदाखेरि माइनस वान लिएको होइन, ए माइनस वानको हो नि त। ल, प्लस फर्मुलाको प्लस माइनस वान चाहिँ यहाँबाट लिएको। ल, माइनस वानको लाइन काट, माइनस वानको सिधा माइनस वानकै ठाडो, हरिजन्टल र भर्टिकल लाइन काटिएपछि रह्यो one one
Minus
minus two one minus one.
One.
अब यसलाई गर्दाखेरि कति आउँछ त? ल हेर है, टू, ल ब्राकेट लेख, टू टू जा फोर, माइनस फोर, फर्मुलाको माइनस, यहाँ दुईटा माइनस छ, तिनवटा माइनस माइनसै भयो, वान इन्टु वान, यसरी गर्नु। अब प्लस थ्री लेख, अब थ्री लेख्दा टू वान जा टू, फर्मुलाको minus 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 plus, one one जा वान, प्लस वान, अनि फेरि माइनस वान भयो, माइनस वान भयो, वान इन्टु वान, यहाँ माइनस छ, माइनस वान, फर्मुलाको माइनस र यो माइनस प्लस, टू वान जा टू, प्लस टू। ल, अब यो हिसाब कति आयो भन्दाखेरि यो जोडियो, यो दुइटै एड भयो, minus five into two minus ten, minus ten. यो सानसानो हेर,
Plus nine.
यो सानसानो हेर, मैले यहाँ सानसानो चाहिँ मिस्टेक हुनसक्छ। अनि यो के थ्री थ्री जा नाइन प्लस नाइन, अनि यहाँ जा वान माइनस वान होइन,
Minus one sir.
Minus one लिएपछि अब यो कति भयो?
Minus two sir.
Minus two आयो। ल, माइनस टू आयो। यो के को भ्यालु आयो? बल्ल डी आयो। यस्ता तिमीहरूले अझै तिनवटा निकाल्न पर्छ है, किन भन्दाखेरि D one, D two, D three निकाल्न पर्यो नि त। यो त डी आयो। अब डी वान निकाल। अब डी वानमा मैले के भनेको थिएँ भन्दाखेरि यहाँ सुन, फेरि एकचोटि म भनिदिन्छु। डी भनेको कन्सटेन्ट टर्मलाई नलेख्ने, coefficient of x Y Z मात्रै लेख्ने। डी वान निकाल्दा यहाँ सुन है, वान निकाल्दा वान भनेको त फर्स्ट हो नि। डी वान निकाल्दाखेरि जहिले पनि यो सुरुकोलाई हटाउने, हटाउने भन्ने बित्तिकै तिमीहरू के लिएर आएर राख्ने? कन्सटेन्ट। डी वान निकाल्दा सुरुको वान भने यसलाई वान मान, यसलाई टू मान, यसलाई थ्री मान के। अब डी वान निकाल्दा डी वान जे निकालिन्छ यसलाई हटाउने, डी वान निकाल्दा यसलाई हटाएर कन्सटेन्ट, यो दुईटा सेम। डी टू निकाल्दा टू भनेको यो वान, यो टू, टू निकाल्दा डी टू निकाल्दा यसलाई हटाउने, यसलाई हटाएपछि ठ्याक्कै हटाउने भन्ने बित्तिकै कन्सटेन्ट लिएर आएर राख्ने, यसलाई फाल्ने, कन्सटेन्ट ट्याक्क टिपेर लिएर आएर यहाँ लगेर राखिदेऊ, अगाडिको र पछाडिको त फेरि सेम हुन्छ। जुन लाइन हटाउने भनेको छु नि त्यहाँ कन्सटेन्ट लिएर आएर राखे पछाडि अनि तिमीहरूको अगाडि पछाडिको सेम हुन्छ। डी टू, डी वानमा यसलाई हटाऊ, यसलाई हटाऊ, कन्सटेन्ट लिएर आएर राख, यो पछाडिको दुईटा सेम। डी टूमा यो टू भयो, यो टूको हटाइदेऊ, हटाउने भन्ने बित्तिकै कन्सटेन्ट लिएर आएर राख, अगाडि र पछाडिको सेम। अनि डी थ्रीमा यो थ्रीको फालिदेऊ, यसलाई हटाइसकेपछि कन्सटेन्ट लिएर आएर राख, अगाडिको सेम। गर्ने प्रोसेस त यही हो। ल ल, डी वान, डी वानमा वानमा अगाडिको हटाइदेऊ है।
Nine.
Four one nine, यो अगाडिको फालिदेऊ, वानमा अगाडिको फाल्ने, कन्सटेन्ट राख्ने। डी टूमा यो टूको लाइन, यो फर्स्ट मान, यो सेकेन्ड, यो थर्ड मान। डी वानमा यो अगाडिको हटाइदेऊ, कन्सटेन्ट लिएर राख, यो दुईटा सेम। डी टूमा यो टूकोलाई हटाइदेऊ अथवा कोफिसियन्ट अफ वाइलाई हटाऊ, यो कन्सटेन्ट लिएर राख, अगाडि र पछाडि सेम। डी थ्रीमा फेरि कोफिसियन्ट अफ जेड, यो थ्रीको लाइन फालिदेऊ, यो लिएर राख, अगाडिको सेम। ल, डी वानमा अब मैले कन्सटेन्ट लेखेँ है, अगाडिको हटाउने, 4 1 9 minus 3 minus 2 minus 1, अनि जाऊ फेरि minus one minus one two.
ल, सबैले निकाल त, यसरी नै कति आउँदो रहेछ?
फोर आयो सर यसको।
ल, अरूले?
डी वानको
-4 सर।
ल, डी
डी टूको 0।
-4।
अँ, ल।
अनि डी थ्रीको -6।
ए ल ल, डी वान यसरी, डी टूको पनि म बनाइदिन्छु है, तिमीहरूले त्यहाँ निकाल है। डी टू भन्ने बित्तिकै टूको हटाइदेऊ, कन्सटेन्ट राख, अगाडिको सेम 2 1 1, यहाँ कन्सटेन्ट हटाइदेऊ, 4 1 9, यहाँ -1, फेरि -1 अनि टू। ल, यसरी निकाल्ने, सबैले निकाल। अहिले यहाँ नाम सोधेर म यहाँ कति भ्यालु आयो भनेर सोध्छु है। ल।
सर।
अँ।
सर।
अँ, भन त। साउन्ड केही सुनिए छैन, साउन्ड सुनिएन, फेरि भन।
माथिको यो सुरुको।
ओ, तिम्रो साउन्डै क्लियर छैन, साउन्ड क्लियर छैन। साउन्ड क्लियर छैन है तिम्रो, मैले केही सुने छैन।
Sir, D1 -8।
-4 आउँछ सर डी।
ल, -4 हो। ल, सबैको आयो। ल, मैले क्लियर गराइदिएँ हो।
हो सर।
0, D2 0।
Sir, 0 आउँछ नि त D1 त।
D
-4 आउँछ।
0।
होइन, -4ले हेर्ने त -4 आउँछ।
-4 आउँछ त सर।
हो, त्यहाँ ख्याल गर है, यो लिँदाखेरि एकदम ख्याल गर। ओहो, माइनस प्लस फेरि हेर गर। ल, अनि डी टू कति आउँछ?
0।
टू आउँछ, टू।
ए, टू। एकदम राम्रो ख्याल गर, अगाडि अगाडि हेर्न पर्छ कि चेक गरिरह होइन। ल, अब त्यसपछि डी थ्री गर्दैछौ। ल, डी थ्रीको निकाल।
-6 आउँछ सर।
-6 आउँछ सर।
हो, ल, -6। ल, तिमीहरूले यसरी नै यो गर्ने होइन, सबै यसरी हो। एकचोटि चाहिँ गर न, म यहाँ क्वेसनहरू अहिले पठाइदिन्छु। अब तिमीहरूले चाहिँ यसरी गर। अब आज चाहिँ यो आज मात्रै हो, टाइम रहे पनि यसलाई बरु बुझ्ने, भोलिबाट बल्ल मेट्रिक्स पढ्ने। ल, अब तिमीहरूले ल गर है, गर, अरूले गर एकछिन, अझै म 5-10 मिनट टाइम दिन्छु। गर त, सबैले गर। अब बाई युजिङ क्रामर्स रुल भनेर फर्मुलामा राखिदेऊ है, गरेको जतिले। ल, सबैले ध्यान दिएर गर त। गर है गर, म वेट गरिहाल्छु। गर गर, आनन्दसित बुझेर पढ्नु पर्यो नि, के गर्ने। साइन्स पढे साइन्स पढेपछि त देखाउनु पर्यो नि, हिरो बन्नु पर्यो नि। मान्छे हिरो बन्ने होइन है, पढाइमा हिरो बन्ने।
सर, D2 2 आयो।
अनि उमा ल यहाँ राखेर चेक पनि गर है, सबै निकालेर चेक पनि गर त।
भयो सर, भयो।
ल, अलरेडी गर्दैछ नि पख है।
मिल्यो सर। अब मेट्रिक्स मेथड।
होइन, आज त क्रामर्स मात्रै पढ्ने हो। मेट्रिक्स त म तिमीहरूलाई अरूले सबै यहाँ क्वेसन कति छ नि यहाँ मैले यहाँ पठाउनु लागेको छु। यहाँ क्वेसन भ्याउनु परेन दुइटै गरेर, फेरि भ्याउँदैन नि त भोलि। पख, अब म यहाँ चाहिँ क्वेसन पठाइदिइहाल्छु। सबैले त्यहाँ आयो कि आएन हेर है, भ्याउँदैन नि त।
दुइटै अप्लाई गर्ने होला नि एउटै क्वेसनमा?
एउटा क्वेसनमा दुइटै गरेर गर्ने हो। अब तिमीहरूले पहिला क्रामर्सबाट मात्रै गर आज, अनि भोलि फेरि पढाएपछि भोलि फेरि मेट्रिक्सबाट गर। अब मेट्रिक्स मेथडबाटै पनि आउँछ भने आउनेले त एउटै क्वेसन दुई तरिकाले गर। अब यहाँ चाहिँ आउँदैन भने चाहिँ अहिले क्रामर्स रुल मात्रै गर, भोलिबाट मात्रै मैले चाहिँ ऊ पढाउँछु, ओ मेट्रिक्स मेथड पढाउनु। यहाँ क्वेसन धेरै छ नि त, अनि भ्याउन परेन, भ्याउँदैनौ नि त फेरि तिमीहरूले। मैले यहाँ पढाउँदैछु है, तिमीहरूको म दुइटैमा हालिदिन्छु। यो क्वेसन पढाएपछि मलाई भोलिलाई नै आनन्द हुन्छ क्या, भोलिलाई नै आनन्द भयो। यो दुइटै क्वेसन चाहिँ है, क्वेसन कता छ यहाँ र यो के होइन। ल ल त्यहाँ आयो कि आएन हेर त।
आयो सर, आयो।
हो, अब त्यहाँ क्वेसन यहाँ सुन है, यहाँ हेर। अब एउटा कुरो, अब तिमीहरूलाई क्वेसन एक्जाममा आउने पनि एक्जाममा नि कसरी सोध्छ भन्दाखेरि अब यहाँ ध्यान दिएर सुन। एक्जाममा तिमीहरूलाई apply matrix method or Cramer's rule, apply matrix method or Cramer's rule to solve the following system भने। अब तिमीहरूलाई यहाँ अर छ, तिमीहरूलाई एक्जाममा नि यसरी नै अर भनेर आउँछ। तिमीहरूले दुईटामा एउटा एउटा तरिकाले गर्ने हो एक्जाममा, तर यहाँ चाहिँ यहाँ तिमीहरूले त दुइटै तरिकाले गर्नु पर्यो। यहाँ तिमीहरूले प्र्याक्टिस गर्दा दुइटै तरिकाले गर्ने, एउटै क्वेसन दुइटैबाट निकाल्ने। तिमीहरूलाई अब मेट्रिक्स मेथडको पनि आउँछ भने त सबै भ्याउ, नत्र आज म
सर, वानको एउटा मेथडबाट टूको अर्को मेथडबाट गर्दा हुन्न?
होइन, सबै पुरै क्वेसन वानको एबाट दुइटै method, by using Cramer's rule भन, फेरि बाई युजिङ मेट्रिक्स मेथड भन, कि क्रामर्स रुल मात्रै गर आज। अब आउनेले त दुइटैबाट गरेर भ्याउ, यहाँ त धेरै छ नि त। अनि त्यही भएर मैले मेट्रिक्स मेथडबाट पढाइनँ आज। अब तिमीहरूलाई चाहिँ अब यो क्रामर्स रुलबाट मात्रै गर। यहाँ क्वेसन चाहिँ तिम्रो कतिवटा छ, जिएच, यो जी र एचको मिलाउन सक्छौ? यो जीको एउटा गरिदिनु पर्छ क्या, यसरी लिने हो जीको म
भोलि गरौँला सर यो।
1 बाई एक्स लिन्छ।
तर आज वानको मात्रै गर्ने?
वान र टू पनि गर्ने यो क्रामर्स रुलबाट। आज क्रामर्स रुलको मात्रै गर्ने हो नि त।
सर, जीमा 1 बाई एक्स लिने होइन र?
यत्रो छ सर, 15-20 वटा।
गर्न परेन। जीमा हेर त क्वेसन यस्तो छ, म अलिकति हिन्ट्स दिन्छु है पख। जीको फेरि झुकेर आऊ कि त्यहाँ ओपनमा छ। ल हेर है, जीको अलिकति
अलि टाइम दिनु सर, कहाँ त्यो धेरै भएको छ।
त्यही भएर त तिमीहरूलाई गाह्रो हुन्छ भनेर मैले चाहिँ
यसको होला सर, यसको।
याचको मैले हिन्ट्स दिएँ है। ल फेरि तिमीहरू फेरि यताउति होला। ल याचको हेर है, म हिन्ट्स याचको मैले जसरी हिन्ट्स दिएको छु, ए जीको दिँदा नि भयो, जी र याच एउटै हो। ल जीको मैले जसरी हिन्ट्स दिएको छु याचको नि त्यसरी नै गर। ल हेर है, म क्वेसन सार्छु।
जीको त केही छैन।
जीको जानेकोले त भइहाल्यो, नजानेकोले हेर है। ल सोल्युसन here, ल कोफिसिएन्ट अफ याच
दुईटैमा 3 कमन लिइदिए नि भइहाल्यो।
त्यसरी होइन, ल यहाँ हेर पहिला।
एक्स गर्नुको लागि 1 बाई एक्स लिने।
सर यसको छ के सर, 2xy दुइटै एलिमेन्ट आउँछ कि एक्स र वाइ एकै ठाउँ?
ए सिधै एलसिएम लिएर उता पठाइदिए भयो, इक्वेसन बनाइदिने।
मैले त्यही त भनेको थिएँ सर।
ए फेरि याचको लागि मिल्दैन नि त।
ए बुझेन, खुरुखुरु गर्नु न सर बरु।
जीको लागि यसो गर, जीको लागि चाहिँ एलसिएम लियो होइन, भइहाल्छ, इक्वेसन बन्छ, तर याचको हुँदैन।
याचको चाहिँ
ल याचको हेर, हो जीको त एलसिएम लियो है। अब याचको हेर, याचको हुँदैन, एलसिएम लिँदाखेरि त थ्री एक्स why आउँछ नि त, यहाँ कोफिसियन्ट अफ एक्स why त लिन पाइँदैन।
सर त्यो त एक्स why र वाइ पत्ला चाहिँ हुन्छ होला नि त त्यसको।
हुन्न, यसरी गर्नु
सरले भन्नुहुन्छ कि एकछिन।
सर हामीले सिक्नुपर्छ।
4 बाई why.
Disturb नगर त।
ल अर्को ल्याएर त याचको दिन पर्ने रहेछ। 2 x plus 3 by y is equal to -1। यसरी गर यसलाई। यहाँ सुन ल, जीको त
अनि अर्कोमा चाहिँ coefficient of one by y हुन्छ नि सर।
ल हो वान बाई why गरेर गर्ने हो, यसले बरु राम्रो छ। ल कोफिसियन्ट अफ एक्स, अब coefficient of one by y गर, कोफिसियन्ट अफ वान बाई why गर, फर्मुला फेरि चेन्ज हुन्छ है म पख। अब अर्को लेख कन्सटेन्ट टर्म भन, कन्सटेन्ट टर्म भनेर राख। म यहाँले यहाँ सुन है, अब यसको 3 छ, यो क्वेसन सोधिरह फेरि एक्जाममा। 3 माइनस 2 यहाँ 4, त्यहाँ 4 मात्रै भयो है, किन भन्दाखेरि यो त 4 इन्टु 1 बाई why हो नि, 4 बाई why भनेकै 4 1 बाई why हो, 1 बाई why coefficient लिएपछि 4 भयो, अनि यो चाहिँ 3 भयो, अनि यो कन्सटेन्ट टर्म 10, 10 र माइनस 1। अब यसो गर, अब ऐको जस्तै गरेर निकाल्दै जाऊ। यहाँ सुन है, अब फर्मुला कस्तो हुन्छ यहाँ हेर। अब डी निकाल्दा त वान बाई एक्स गरे होइन, एक्स निकाल्दाखेरि त तिमीहरूको लास्टमा है बाई युजिङ क्रामर्स रुल गर्छौ नि। अब एक्सको निकाल्दा त तिमीहरूको ठिक छ, डी वान बाई डी छ, तर वाइ निकाल्दा
One by y.
One by y.
D by D two गर्दा नि हुन्छ होइन, डी बाई डी टू गर्दा नि हुन्छ। यहाँ वान बाई why नै राखेर, वान बाई why नै राखेर D two by
D two by D one गरे नि हुन्छ।
हुन्छ, डी टू बाई डी गरेर वाइ यता जान्छ अनि भ्यालु आउँछ क्या, उल्टो गरेर। ल यति हो ल यसको। ल तिमीहरूले अब सक्छ, त्यहाँ चाहिँ 12वटा क्वेसन चाहिँ भ्याउन पर्छ आज, भ्याउँछौ नि, क्रामर्स रुलबाट मात्रै गर। ल यहाँ धेरै छन् कि क्वेसन, भोलि बल्ल मेट्रिक्स मेथड पढ्ने, आज चाहिँ यो क्रामर्स रुलको मात्रै गर न। ल तिमीहरूलाई यति क्वेसन पठाइदिएपछि ल तिमीहरूलाई यति भए आजलाई पुग्छ। अब म यहाँभन्दा अब धेरै पढाउँदिनँ। त्यहाँ ऊ आयो तिमीहरूको एक्सर्साइज नि पठाइदिएको छु, क्रामर्स रुलको सबै गर, चेक गर, अनि त्यसपछि चाहिँ मलाई चाहिँ भरे 9-10 बजेतिर पठाइदेऊ।
कलेज कहिलेदेखि लाग्ने हो सर अब?
कलेज त खै यार भन्नै सके होइन, अब अर्को महिनाबाट लाग्छ भन्ने हल्ला छ। अब तिमीहरूको चाहिँ अब यहाँ 11को एक्जाम छ तिमीहरूको 1 गतेबाट, यो 12मा जानेको के?
यस।
हामीलाई छुट्टी हुँदैन सर त्यस्तै?
अब तिमीहरूको 12मा जानेको, 11बाट 12मा पढिरह नि, तिनको 11को एक्जाम हो 1 गतेबाट, 5-6 गते सकिन्छ। अनि त्यसपछि तिमीहरूको चाहिँ अनि फिजिकलै अब यहीँ कलेजमै गर्ने नगर्ने नोटिस त आइहाल्छ नि तिमीहरूको त। अब 10-15बाट त हुन्छ भन्ने लाखा के अरे, मलाई हेर्दै जाऊ के हुन्छ
सर। त्यो एक्जाम गर्दा के हाम्रो छुट्टी हुँदैन?
एक्जाम।
त्यही त नि, हुनु पर्ने त।
खै त्यो त केबी सरसित सोध्नुपर्छ, केबी सरसित सोध न, केबी सरको क्लास सोध।
तपाईँहरू गार्ड बस्ने हो कि नै त सर?
हामी गार्ड त बस्नु परिहाल्यो नि,
छुट्टी दिनु भन्नु पर्यो।
छुट्टी होला नि त्यसो भए त।
खै केबी सरले भन्नु ला नि, केबी सरसित सोध है त्यो कुरो त।
Okay sir.
तिमीहरूलाई छुट्टी भयो नोटिस आइहाल्छ होइन 30 गते, आज 28 29 30 भोलि।
अस्ति 12को हुँदा त छुट्टी भएन।
थोरै पिरियड होला तर पनि हुन्छ होला।
खै अब के गर्छ अब, एकचोटि सरसित सोध न। ल ल आज यति नै गरौँ है, ल bye bye.
Bye bye sir.
Sir.
Bye bye sir.
ल सबै गर राम्रोसित, Practice गरेर बस, त्यो हल्लिएर हिँड्ने होइन, प्र्याक्टिस गरेर बस।
Bye bye sir.
ल बाई बाई।
हुन्छ सर।